बोको कि पाठी?
पाए त बोकै हुन्थ्यो।
ल।
थाक्कल डढेलो यस्तो बनाएको डढेलोले चाहिँ, तर यो थाक्कल खानु मिठो हुन्छ। फेरि अहिले चाहिँ तिर्खा बेसरी लाग्छ क्या। 1 बजेको घाममा हिँडेर आएर यहाँनिर चिसो पानी खाँदैछ हामी चाहिँ। के भिडियो खोइ हल्ले सेलु यहाँ सोह्र यहाँ हल्ला गर्ने थाक्कल भन्छ यसलाई चाहिँ। जिम्बु बेच्नु जानु होला, बिचरा जिम्बु बेच्ने दिदीलाई तिर्खा होला, खानुहोस्। के गरे अरे? अरे हिँड्नु पर्छ, तपाईँहरूले हिँड्न सक्दैन भन्छ नि, म त टिकटाकै हो।
कहाँबाट आउनु अरे यार?
हजुर माथि लेखबाट बाजे हो।
कहाँबाट झर्नु?
जिम्बु सियो चाहिएको तपाईँलाई?
अँ।
सानै ठुलो
बाबु गएको।
सुनभन्दा कम छैन, हराएमा डर छैन बाजे।
कपुर नि छ, कपुर।
मुली के गर्छ र?
पैसा ल्याउनु नि त नि, ल आउनु हेर्नु।
एउटा सेवा पनि पैसा लिन्छ र?
आज होइन बस।
सेवा हेरौँ त्यहाँबाट।
Hello everyone, welcome back my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अहिले चाहिँ हामी 12-1 बजेको घाममा जिम्बु बेच्न हिँडिरहेको छ। मेरो टोलीहरू चाहिँ यता अगाडि पनि लगभग लगभग त्यो अगाडिको चाहिँ सकिसकेको छ बेचेर, मेरो चाहिँ धेरै नै छ। तर जिम्बु बेच्नु जानु लागेको भनेर सोच्नु होला, होइन हामी चाहिँ तल बेसी ठुलमम्मीको घर, फुपूको घर भन्ने जाने भनेर हामी 3 फुपू भँदै निस्केको ठ्याक्कै 12-1 बजेको घाममा, त्यो माथि बेसी चैत वैशाखको घाममा लास्टै गर्मी भएको पोले। तपाईँलाई यहाँबाट देखाउँछु बेला बेला है, ती तिसिन ठाउँ देखाउँछु, अनि तल गएर के हुन्छ कसो हुन्छ म देखाउँछु। आज धेरै पछि जानु लागिरह। यता लु, हेलो हेलो, हे हातै पनि पाते भएर चुप्प लगाएर।
यता नि पोको, यता नि पोको।
यहाँ चाहिँ लगभग जिम्बु सकिसक्यो। मेरो चाहिँ यहाँ पछाडि छ है, देखेन है क्या।
लाग्दो मैले
होइन कि यो बेसरी पोर्खा हो, कति बाटो हिँड्ने पनि खाएको हो यो पैसाहरू, तर मिठो खालको खाएको। मलाई कता बिस्तारै देखाएको। जिम्बु बेच्नु जानु होला, बिचरा जिम्बु बेच्ने दिदीलाई तिर्खा होला, खानुहोस्।
हाम्रो चिसो नि छ।
यो चाहिँ मैले म ठुलमम्मीको घर जानुला, अनि यो चाहिँ कोसेली है, त्यो पनि कति ठुलो कति राम्रो देखेको छैन है।
आउनु होला।
झ्याङ्रा काटेर राखेको रहेछ यहाँ चाहिँ। अब तरकारीहरू लगाउने। बर्खा सुरु भयो फुपू, लास्टै घामले पोले आमा, छाता लिएर आएन। कति उराट्ट लाग्दो सबै डढेलो लागेरै। यहाँ यो बेसी हिँड्ने बेलामा यो बाटो हिँड्दाखेरि चाहिँ मलाई यहाँ गहिरामा एकदमै डर लाग्ने, एकदमै सुनसान हुन्छ नि, केही आयो भने पनि थाहा नपाउने, बोल्दा पनि थाहा नपाउने गइरहेछ क्या, डर लाग्छ यहाँ चाहिँ। सल्लाह डाँडा
अयारीको फुल देख्या कति राम्रो।
के कति राम्री रे, अयारी कति राम्री रे, यी अयारी तिमी एकदमै राम्री फुपूले भने है।
अयारीको फुल कति राम्री छ। उरास लाग्दो बेलामा, उरास लाग्दो बेलामा नि कति राम्रो फुलेर त्यसलाई।
मजा भएको घाममा होइन, जिम्बु बेच्न आएको जस्तै चप्पल हेरौँ न, चप्पल खतरा छ चप्पल फेरि।
चलो चलो भाइ,
कसरी हिँड्नु पर्छ, तपाईँहरूले हिँड्न सक्दैन भन्छ नि, म त टिकटाकै हो। 1 क्विन्टल बोकेर हिँड्दा आफ्नो ज्यान यत्रो भारी बोक्दैन, हैरान हुँदैन म।
झोला र मान्छे बराबर छ। नभएर तलतिर झर्न लाग्यो।
अब अनि हामीलाई नभने हो झ्याम्मरे के भयो, केले समातेर पुग्यो?
चक्करला चक्करला यस्तै खुट्टा त बग्ने बग्ने मनिषाले।
झ्याम्म पारेर समातेर टाउकोमा हामीलाई चाहिँ थाहा नै पाएन।
ऊ त्यो डाँडामा के ऊ त्यो पल्लो अँ आफ्नो हो नि त्यो बाटोमा चिनौले झ्यारा काटेको थियो नि त्योभन्दा अलि
कता आब्रुखमा आइपुग्ने बेला? अबि अँ अबि त्यहाँ त लाभे ठुलो घाँस काटिरहेको जहिले सम्झिन्छ मरौँ भन्दा। यहाँ अहिले त्यहाँनिर त खुट्टा पछाडि
हो त्यहीँनिर हो, के अरे ऊ जापान हो कि साइडलाई गुवायो भनेर। अनि लाभे ठुलबाउ के अरे पानी चाहियो कि पानी चाहियो टट्टी आयो भनेर लाभे ठुलबाउ गएर अनि त्यही उ त्योमा गएर के अरे क्यानमा दुध बोक्ने क्यानमा पानी लिएर आएर त्यहाँ ल्याइदिएर अनि गुवा गयो नि त।
थाक्कल। ए हाम्रोतिर कति थरी थरीको काफल थाक्कल हुन्छ नि। मसिनो है यो त, पानी हाल्ने नि गुलियो हुन्छ।
लेकतिर चाहिँ ठुल्का फल जुरी काफल रातै भयो, टोडतिर कति पाक्यो होला है।
पाकेर अहिले फुलका फुल।
ल ठुल्का फल त अस्ति खा हामीले होइन।
रातै भए यहाँ देखा त को त हो त? ए थाक्कल भन्छ यसलाई।
थाक्कल
खा गुलियो हुन्छ क्या है।
के अरे यो खजुर, जङ्गली खजुर।
सानो हजुर हो। ओए यहाँ आउनु न, हेर्न सल्लाह त स्वाङ गरे हे सल्लाह के कस्तो। आमामा मेरो त ढाडै बलात्तै हे स्वा डढेर लाएर केही छैन। ए थाक्कल जर कुशल कहाँबाट टिपेर लगेछ हिजो?
योभन्दा अन्त त छैन कि उ त्यो तल तल झन् भिड भिड छ, तलै तल।
यति बित्यो है यहाँ, यहीँ भए त कति
बड डढेल नलाग्ने त खत्रै हुँदो रहेछ होइन।
यहीँ खान पाउँथ्यो नि यसरी।
एक बेसी जाने मान्छेहरू त यो थाकल टिप्न ल ल त यो यसोमा त थाक्कल भन्छ यसलाई चाहिँ। थाक्कल डढेलले यस्तो बनाएको डढेलले चाहिँ, तर यो थाक्कल खानु मिठो हुन्छ। फेरि यसले चाहिँ तिर्खा बेसरी लाग्छ क्या। हामी चाहिँ बेसी जानु लागेको मान्छे हो, यहाँ घारी घारी पसेर।
यहीँ बस्छ नि यस्तो मजाले थाकल पाल्छ।
ल देखा है
यो ऊ हो के
कहाँ हालेर ल्या। आमामा
गोजीमा
थाक्कली यो चाहिँ काँचो हो। सेलु यहाँ सोह्र यहाँ हल्ला तल यो स्कुलभन्दा पनि तल पुग्नुपर्छ अझ, कति टाइम लाग्छ हिँड्नलाई हेर्न न।
आएको
यो थुम्का यस्तो तल, यो कति सातवटा यो थानकोटको
बेसी जाने भनेर रातभर भएर।
नागढुङ्गाको घुम्ती जत्तिकै छ हाम्रो यहाँ पनि। यति चर्को घाम होइन, त्यहाँ जस्ता टिलिक्क टल्क्या। उफ यो यस्तो तातो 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 माथिको घाम र तलको रातले गर्दा बाटो त पुरै अँधेरो देखियो, बाटो पनि राम्रोसँग देखिँदैन। अब आइपुग्नु लागि पर्दैछ ल, पोलेर केही छैन। आगोमा बस्दा बरु यति कहाँ पोल्थ्यो र, आगोमा बस्दा बरु यति यति आगोमा बस्दा बरु यतिसम्म पोल्ने थिएन। फुपूहरू त छ उता डाँडामा छ, म चाहिँ आइपुगेँ। चौतारा जस्तो छ यहाँ, चौतारामा बसौँ भने तातो छ। प्रतीक्षालयमा जाने। तपाईँहरूलाई म देखाउँछु हाम्रो यहाँ माथिको घुम्ती घुम्ती देख्दा देख्दा नि त्यो डाँडाबाट झरेको भनेर चाहिँ यहाँनिर कति पहिरो जान्थ्यो, त्यहाँदेखि जाली उठाएर चाहिँ यस्तो गरेर यहाँबाट चाहिँ फेरि छाङ्गा हो, यहाँबाट खस्यो भने फेरि एउटा चिन्ह पनि पाउँदैन। यति भिड छ, यति भिड। हामी चाहिँ त्यहाँ भिडबाट यसरी आएको हो। यहाँनिर प्रतीक्षालय बल्ल घर आयो, अलिअलि सास आयो। रोजेर पर्दा पनि यस्तो शीतल। हो मरे। जस्ता घरमा चाहिँ फेरि जस्तो तति झन् पोल्छ, यहाँ चाहिँ घामै छ जस्ता, यहीँ हुँदा नि एकदमै शीतल। फुपूहरू चाहिँ अझ कस्तो यहाँनिर चाहिँ एकदमै भिड छ। तपाईँहरूलाई म देखाउँछु हाम्रो माथिको एकदमै भिड। उहाँ छ गुरुङ गाउँ। एउटा दुईवटा तिनवटा गर्दा हाम्रो चाहिँ माथि पुग्नु पर्थ्यो, सबभन्दा टपको डाँडामा घुम्थ्यो। यो सबै भिड। के भयो?
के गरे अरे? ए अहिले टन्ने है हामीलाई पनि।
यता पछाडि
के भिडियो?
ओए
आहा, खुट्टा हल्लाउनु, अहिले हल्लाउनु, खुट्टा हल्लाउनु न, खुट्टा हल्लाउनु भने खोइ हल्ले।
माग्ने बुढा
1 बजेको घाममा हिँडेर आएर यहाँनिर चिसो पानी खाँदैछ हामी चाहिँ। हामी चाहिँ बिहान हिँडेको मान्छे अहिलेसम्म कति?
कति टाइम भयो?
अहिले 3 बज्यो। ए अहिले 2:30 भयो, बिहान निस्किएको अहिलेसम्म।
मेरो फोन नै बजे
ओ
कहाँबाट आउनु अरे यार?
हजुर, माथि लेखबाट बाजे हो
कहाँबाट झर्नु आएको?
मनिषा
जिम्बु अनि के भन्छ अरे टिमुरहरू, बिरेनुनहरू, बिगारको दबाई लिएर खा।
अनि के त चैनपुरमा आइदियो रे, चैनपुरमा आएर नि हामीलाई पल्टा
किन्ने हो हजुर?
कस्तो दबाई?
झारिदिनु, मैले होइन हिँडेर जानु
जिम्मुहरू
जिम्बुहरू लेखा के?
खोर्की ल्याए
जिम्बु औँठीहरू छ, सिंह छ, सिंह धागो
त्यो कहिले आउनु सक्यो?
कानको टेन्ट
कत्रो खालको यस्तो कान गुजी निकाल्ने उ त्यो छ।
ल ल
त्यो होइन, लुगा सिउनु थियो।
सानो सानै ठुलो
सिंह चाहियो तपाईँलाई? सानै ठुलो
बाबु गएको थियो सुँगुर काट्नुलाई बाबु
कस्तो छ तपाईँहरूसँग त्यस्तै नि।
थरी थरीको छ हामीसँग, 20
कस्तो छ अहिले भन्नु?
खै खाला खा भन्नु
रुपियाँदेखि 15 रुपियाँदेखि माथितिर छ।
अरू त छैन नि, 10 रुपियाँ छैन।
बोरा सिलाउने छ,
सानो सानो छ क्या। अनि त्यो तरकारीहरू तपाईँहरूको यता त तरकारी लाउँछ होइन, ठुलो ठुलो धोक्रोमा 50-50 केजी धोक्रोमा भोरी हालेर सिलाउने सिंह क्या ठुलो।
ल ल
बोरा सिलाउने
होइन, त्यस्तो होइन।
आज ल आउनु जिम्बु हेर्ने, तपाईँलाई के चाहियो? औँठी चाहियो कि?
म जिम्मुले जाने के गर्ने जिम्मुले?
सुनभन्दा कम छैन, हराएमा डर छैन बाजे।
कपुर नि छ, कपुर।
जिम्मुले के गर्छ र? कस्तो जिम्मु भन्छन्,
दालमा झान्ने नि, दालमा झान्ने।
दालमा झान्ने।
अँ
भोटिनी भोटिनी जस्तो देखाएको छैन
गर्मी जान्छ।
अहिलेसम्म हामीले त्यस्तो
अबै बेसीमा बस्नेलाई थाहा नभए हामी भोटिनीहरूसँग किन्नु न।
कपुर पनि छ,
बाख्रालाई किरा परेको घाउहरूमा किरा पर्दाखेरि हालिदिनुहुन्छ, बाक्सामा कपडाहरूमा राख्न मिठो बास्ना आउँछ।
यस्तो खडेरिया कहाँ किरा पर्छ र?
हजुर
खडेरिया त किरा पर्दैन।
अहिले।
तेरिका कहिले काहीँ पर्छ नि, अहिले गर्मीमा आफै किरा परे ओस्याङ ओस्याङ हुन्छ बाजे, किन्नुपर्छ।
गर्मिया त पर्ने बाजे।
मलाई त सियो चाहियो, सानो लुगा सिउने।
गोठा लाउनु भयो
ल आउनु नि त नि।
20 रुपियाँवाला दिनु।
20 रुपियाँ होइन,
कति?
कति खालको चाहियो तपाईँलाई?
5 रुपियाँ खाले त्यो।
5 रुपियाँ खालको? बाजे 5 रुपियाँ एउटा चक्लेट त आउँदैन।
एउटा सियो त आइहाल्छ नि, सानो
खै पैसा ल्याउनु नि त नि, ल आउनु हेर्नु।
सानो
पहिला
ल आउनु, ल झिकेर दे त।
पैसा ल्याउनु बाजे, 5 रुपियाँ
आज तिमीहरूको सक्यो?
एउटा सियो पनि पैसा लिन्छ र?
आज
बेच्न।
पैसा नदिकन लिन पाउनु भएको रहेछ। पहिला पैसा ल्याउनु न, यसो गोठालो हिँड्दाखेरि त 200-400 बोकेर हिँड्नुपर्छ।
खै 5 रुपियाँ ल्याउनु त,
कस्तो सियो हेरौँ त्यहाँबाट।
यो माथिको सदस्यको छोरी हो बुवा,
होइन बस
ए
बाजे। आयो ल यसो गर्ने, अब तपाईँ अहिले गोठा लाउनु भएर रहेछ, पैसा पनि ल्याउनु भएर होइन त?
रमाइलो गरेछ
पैसा लेखा लेखा।
पैसा ल्याए खै नि त, निकाल्नु नि त, म सामान निकाल्छु।
ल्याउनु त 5 रुपियाँ।
भोटिनीहरू।
ए तल ठुलो गाउँ छ बाजे तपाईँहरूकोतिर?
ल ल भट्टी। अँ
टोलतिर ठुलै छ?
क्या
गाउँ
टोल गाउँ ठुलो छ होइन?
घर पनि ठुल्ठुलो छ,
मतलब बस्ती धेरै छै छैन?
मान्छे धेरै नै छ, बसिहाल्छ नि।
त्यसो भए सामान त्यहीँ बेच्नु लानु पऱ्यो कि अलिअलि 2-4 पैसा भने हुन्छ।
ल ल
उहाँ लेख पुगेर खुट्टा दुख्यो कि बाजे।
ल ल ल
है ल आउनु त, देखाइदिनु त।
ल ल देखाउँदैन, हिँडेर हेऱ्यो, हिँबाट हेऱ्यो।
हजुर यहीँबाट हेर्छु।
कमिसन लिन्छ कि अहिले नि?
आउनु त तपाईँ गाउँ यसो तिरखान लाखा बाजे, के गर्ने? आलु सालु हालेर आउनु पऱ्यो भने त बिर्सेछ सामान धेरै भएर।
यहाँ हुन्छ बाख्रा त्यसो बाख्रा लिएर आयो कि।
हजुर ए हामीलाई बाख्रा मासु खानु मन लाग्यो बाजे,
ल ल ल यहाँ पठाएर ल।
ल ल जानु।
सित्तैमा
किन
ए खाना।
हुन्छ?
बोको बोको कि पाठी?
पाए त बोकै हुन्थ्यो।
ल ल बोकै जाइयो। खसी काम लाग्दैन, बोकै जान्छ।
होइन खसी र बोकामा जुन भए नि हुन्छ बाजे।
खसी त काम लाग्दैन।
खसी झन् मिठो हुन्छ।
खसी झन् होइन, तपाईँलाई काम नला, हामीलाई पठाइदिनु न, हामी काम।
होइन, काम लाग्छ। होइन, बोकी काम लाग्छ बरु खसी भन्दा त।
बाजे चाहिँ गोठा लाउनु भएको रहेछ।
कहाँ पुग्नु खोज्नु तपाईँहरू?
हजुर,
कसबाट?
ओ बाख्राले हेरिरहेको छु त्यहाँबाट चाहिँ। कुखुराको मासु, भटमासको अचार, काँक्रो, प्याज भयो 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 भयो। अब के हो, तेल रोटी, सेलरोटी। हामी चाहिँ फुपूको घर आइपुग्यो।
तेल रोटी।
अनि यो खाजा माथिबाट आएर सुत्यो पनि एक निन्द्रा,
ल आफू त मर्नु
फेरि बिराम भयो। अब तपाईँ माइती हिँड्नु, माथि माइतबाट निस्किएपछि बिराम भइहाल्छ एकचोटि। कसलाई दियो कालो रोटी
यता हावा
हावा चाहियो।
खान्छौँ खाजा, फेरि यहाँबाट खाएर तल जान्छ। तल चाहिँ अब के रेडी भएको थाहा छैन। ल मैले त खाएँ। फेरि हिजोको चैते दसैँ त्यहाँ सुकुटीले चपाउन नसक्नु भयो।
आलुको अचार बनाउनु लागेको थियो रे, फेरि होइन भनेर टुक्रुक्क भन्नुभएको छ। चिकन फ्राई अनि सलाद।
खा अङ्कल, त्यो चाहिँ यहाँ आउनु तपाईँ।
होइन, म यता बस्छु बस्छु जानु बस्नु होइन।
अलिकति फालिदिने नत्र पेट दुख्ला, म त फालिदिन्छु।
ए खोइ
अङ्कलले अलिकति फालिदियो नत्र पेट दुख्ला भन्छ।
खाऊ, मिठो लाग्छ। खाऊ,
ल अब खाइन्छ अब। ल
यो मुर्दार लादी त अघरै मनपर्ने मलाई।
ल
लप्सी
रक्सी
खाने हो लप्सी।
कान्छी बाबु,
अन्त अब तेल हो
कान्छी बाबु,
तेल कहाँ दिन्छ त नि?
उरा हाल्यो
आमै आमै आमै
कान्छी बाबु,
लप्सी पहिटा आएछ फेरि त्यसलाई पहिटा गएछ कि ए
म त चेन्ज गर्नु होला।
आइदिनु यही ठाउँमा खाने हो।
ओ
भयो। त्यो माथिबाट ल्याएको हो क्या यो माउ?
लप्सीको अचार ओइ काली
यो कुखुरालाई पनि
यो कुकुर त माथि गर्नु अनि त खतरा भयो।
फोहोर छ कि हार चका छैन।
चकटी मान्छे चकटी मान्छे
टोइलेट बढाउँदै हो है। काँक्रो चाहिँ यस्तो छ है फेरि।
यो कुकुरलाई पनि दिनु पनि भयो यार, भयो।
खै त तपाईँलाई त केही छैन त यहाँ।
सिम्पल
फुपू चाहिँ एकदमै सिम्पल रे अहिले स्लिम हुनलाई चाहिँ है। हामी नि खाएपछि उफ्रिन्छ
सिलिमबाट
स्लिम हुन
लाइसक्यो, चिलिम हुन लगाइदियो।
बस। यो पोलाको चाहिँ अलिक गुलियो कम छ।
खोइ
भात
आयो आयो कुखुरा।
यो त घरमा पकाएको हो।
त्यो माथिबाट पठाएको त्यो त्यसो आमा सेलो
अचार चाहिँ दुई मुठा तिन मुठा बोकेर आउँछ फेरि।
कसले?
त्यो तपाईँलाई यो हामीलाई
फ्रिजमा राख्यो भने खराब हुन्छ कि
होइन, अचार चाहिँ फ्रिजमा हाल्छ, पानी चाहिँ बाहिर।
बस
कति चिसो, चौटा चौटा निल्ने क्या। गोलभेडा अचार, लप्सी
के भयो त?
होइन,
यो किनेको हो कि बनायो?
किनेर ल्याउने त्यो भएर
तपाईँले
त्यो भएर ऊ खा होला, प्याज खा होला।
खाँदैन जता छ
के अरे यो यताउता गयो भने चाहिँ चिल्लो सिल्लो खान्न भन्छ। मैले त्यहाँ जाँदा नि उमाले खाएर आउँछ, यहाँ चाहिँ रोटी बनाउँदै खाँदै दबाई।
के भन्नु पेटमा?
होइन,
यहाँ हेर्नु न, अब झिङ्गा भातहरू एकछिन उता जाउँ। के के छ हेर्नु त। लप्सीको अचार, मासु, भटमासको अचार, प्याज, काँक्रो,
यो तेल चाहिँ मासुको हो कि अचारको हो?
लप्सीको अचार।
मासुको कहाँ अचारमा
ए म चाहिँ तेल हालेको अचारमा भने।
एउटा मान्छे चाहिँ माइतबाट निस्केपछि सिधै बिरामी नै हुन्छ। काले यहाँ हेर्नु कत्रो भाले छ यो दुम्सी।
भात नपकाएर खाने अहिले खान्छ होला है, ल्याइदिनु न।
दाँत दुखेर यहाँ